अर्काको संसार भत्ताभुङ्ग पारेर घमण्ड के को? जवानीको, रूपको, बल, पैसा?
कसैलाई धोका दिनु, चिट गर्नु होइन, नराम्रो व्यवहार गर्नु कति इजी के। आमामा, मान्छेले जे गरे पनि हुन्छ भनेर सोचिसक्यो कि।
भाइ र रश्मि बहिनीको जुन अहिले केस चलिरहेछ हैन, जतिजनाले पनि योगेश भाइलाई सपोर्ट गर्नुभएको छ, सिम्प्याथेटिक हुनुभएको छ हैन, भाइ सही छन् यसपालि, जहिले महिला मात्र सही हुँदैन, महिला गलत यसपालि।
यति बेला डोटीका योगेन्द्र भाटको कथाले सामाजिक सञ्जाल निकै तातेको छ। उनकी श्रीमती रश्मि पनेरुले अमेरिकाबाट अंशसहितको डिभोर्सको मुद्दा हालेपछि उनी मिडियामा यति बेला इन्टरभ्यू दिन धाइरहेका छन् भने उनको विषयले सामाजिक सञ्जालमा चर्चा परिचर्चा समेत सुरु भएको छ। आफूले दुःख गरेर पढ्न पठाएको श्रीमतीले उताबाट आफूलाई अंशसहितको डिभोर्सको मुद्दा हालेपछि उनी यति बेला मलाई सहयोग चाहियो भन्दै मिडियामा धाउन थालेका छन्। उनले आफूले निकै सङ्घर्ष गरेर उनलाई अमेरिका पठाएको र उनी यति बेला परपुरुषसँग लागेको र उल्टो आफूलाई आफूले लागेको ऋणको पैसा नदिकन अंश मुद्दा दायर गरेको भनेर धुरु धुरु हुँदै सञ्जालमा छाइरहेका छन्। उनले आफूलाई सहयोग गर्न समेत उनले आह्वान गरेका छन्। उनको त्यो रुवाई वेदनाले कतिपयहरूले सामाजिक सञ्जालमा योगेशले साँच्चै अन्यायमा परेको र उनलाई न्याय दिनुपर्ने समेत माग गरेका छन्। कतिपयले रश्मिलाई नेपाल झिकाउनु पर्ने माग गरेका छन् भने कतिपयले योगेन्द्रको पैसा फिर्ता गरेपछि मात्रै उसले अंश दिनुपर्ने माग गरिरहेका छन्। यो त योगेन्द्रले अंश दिनुपर्छ वा पर्दैन, रश्मिले पैसा फिर्ता गर्छिन् गर्दैनन् भन्ने विषय अदालतले पक्कै टुङ्गो लगाउनेछ। तर पनि यस विषयमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा भने निकै रूपमा तीव्र रूपमा भइरहेको छ।
अनि उसको त गल्ती नै रहेछ नि त होइन। आमामा, उसले त आफूभन्दा राम्रो कलेज पढायो, सानै उमेरमा बिहे गरेको रहेछ, त्यहाँमाथि उसलाई चाहिँ बाहिर पढ्नको लागि सक्षम बनायो, योग्य बनायो होइन। एउटा सामान्य परिवारको मान्छेले 30-40 लाख पैसा खर्च गरेर श्रीमतीलाई बाहिर पठाउनु भनेको त च्यालेन्जिङ हो नि त। अनि यो कुरा त धेरै कमाउने मान्छेहरूले हुने खानेले कहाँ बुझ्छ त यो त। अनि त्यही भाइको गल्ती भइहाल्यो नि त होइन। उसले श्रीमतीलाई पठायो पढ्नलाई, अनि उसले यति मात्रै गरेर उसले त जीवन साथी भनेर जिन्दगीभरिको साथी हो भनेर पनि सोच्या रहेछ। त्यो पनि उसले गलत सोचेछ नि त। अब त्यो बहिनीलाई त ऊ मन परेन नि त, ऊभन्दा अलिक कमाउने भेट्यो, धनी भेट्यो, ऊ ठाउँमा पुग्यो होइन। अनि उसले त अब जे भने नि भयो, जे बोले नि भयो, जे बहाना बनाए नि भयो नि त होइन। अब उसँग छुटेर पनि उसलाई त केही फरक परेन, किनकि ऊभन्दा राम्रो ठाउँमा आइसक्यो, धेरै कमाउने भइसक्यो, ऊभन्दा राम्रो पनि पाइसक्यो होइन। समाज कहाँ जाँदैछ कि हामी उसकै सपोर्ट गरिरहेछौँ। त्यो भनेको के हो त भन्दाखेरि विकृति हो। उसको दिमागले त के सोच्यो भने मैले जे गरे नि हुने रहेछ, पब्लिक मेरो साथमा छ भन्ने भइसक्यो। अनि ऊभन्दा बाहेक अरूलाई पनि के भयो भन्दा ए हुने रहेछ नि त होइन। कसैलाई धोका दिनु, चिट गर्नु होइन, नराम्रो व्यवहार गर्नु कति इजी के। आमामा, मान्छेले जे गरे पनि हुन्छ भनेर सोचिसक्यो कि। कति मान्छेहरू घरभित्र कति हिंसात्मक व्यवहार सहेर बसेको छन् होइन, मेन्टली मात्रै होइन, उनीहरूलाई चाहिँ खुल्लेआम काटिएका छन् कि मारेका छन्, रगतको खोलो बगेको छ। त्यो छोरी मान्छेको, त्यो महिलाको पक्ष लिएर सामाजिक सञ्जाल होइन केही तात्दैन कि कोही बोल्दैन। कोही बोल्छ भने रश्मि पनेरु बहिनीको पक्षमा बोल्छ कि यहाँ होइन।
होइन, तिमीहरू अरूको श्रीमान खोज्ने महिलाहरूलाई चाहिँ के को घमण्ड भाइ, के को घमण्ड? सेकेन्ड ह्यान्ड माल खोजेर के को घमण्ड महोदय? घमण्ड के को? अर्काको संसार भत्ताभुङ्ग पारेर घमण्ड के को? जवानीको, रूपको, बल, पैसा? न त्यो छाला रहन्छ, न गाला टल्किरहन्छ, न पैसा रहन्छ, न पैसा रहन्छ। यो धरतीमा सबै माटोको शरीर माटोमै मिल्ने हो, कर्मभूमि हो, फर्किएर आउँछ। रुवाउनेको पनि रुने दिन आउँछ। त्यसको श्रीमानले मलाई माया गर्छ भन्दै घमण्ड देखाउँदै त्यस श्रीमतीलाई, उसकी श्रीमतीलाई थर्काउने र हप्काउने गर्ने महोदय, सुन न, सुन महोदय, त्यसले आफ्नो घरको श्रीमती जीवन साथीलाई त छोडेर तिमीसँग लेपासियो भने तिम्रो गाला टल्किउन्जेल मात्रै हो, तिम्रो छाला चम्किउन्जेल मात्रै हो। जुन दिन फुल जस्तै ओइलाउँछौ तब तिमीलाई छी भन्दै बेस्याको नाम पनि दिन बेर लाउँदैन। पुरुष त्यो मौरीले फुलको रस चुसुन्जेल मात्रै हो, छोडेपछि फर्केर पनि हेर्दैन। त्यस्तै हो तिमी। गाला र छालाको घमण्ड नगरे पनि हुन्छ महोदया।
हेलो हजुरहरू सबैजनालाई एउटा प्रश्न मेरो होइन, जतिजनाले पनि योगेश भाइ र रश्मि बहिनीको जुन अहिले केस चलिरहेछ होइन, जतिजनाले पनि योगेश भाइलाई सपोर्ट गर्नुभएको छ, सिम्प्याथेटिक हुनुभएको छ होइन, भाइ सही छन् यसपालि, जहिले महिला मात्र सही हुँदैन, महिला गलत, यसपालि महिला गलत हो भनेर महिला दिदी बहिनीहरू पनि पुरै रश्मि बहिनीलाई होइन यस्तो र उस्तो भनिरहनु भएको छ, कराइरहनु भएको छ। हामी सधैँ महिलालाई मात्र अन्धो तरिकाले साथ दिने होइन, यतिखेर महिला गलत भनिरहनु भएको छैन। तपाईँहरू के आधारमा, what is your आधार कि तपाईँहरूलाई एकदम मजाले योगेश भाइ सही छन्, रश्मि गलत छन् यसपालि चाहिँ भनेर तपाईँहरू त्यो उसमा जजमेन्टमा पुग्नुभयो? आधार के हो? आधार भने भाइ गएर इन्टरभ्यूमा रोइदिनु भयो। अहिले सम्झना बहिनीको भिडियो देखाएको थिएँ, अनि भाइको आँसुले उ गर्छ, भाइको आँसु बग्या छ भनेर पुरा आँसुमा स्ट्रेस दिनुभएको थियो। भने पछाडि कसैले गएर इन्टरभ्यूमा रोइदियो, पिल्ल आँसु बगाइदियो भने त्यो अब हामी मान्न पर्यो, आँसु त एकदम गहिरो गहन कुरो भयो नि त। भिडियो त रश्मि बहिनीले नि बनाएको थिइन् होइन, मैले त्यस्तो गराएको छैन, त्यो मेरो साथीसँग गएर सोध, त्यस्तो होइन यहाँ त्यहाँ भनेर मजाले भिडियो बहिनीले बनाएको थिइन्। बहिनीको कुरा चाहिँ बिकेन, त्यो योगेश भाइको कुरा चाहिँ किन बिकेको? किन यस्तो धेरै तादादमा योगेश भाइप्रति सिम्प्याथेटिक भएको? सुरुदेखि अहिलेसम्म पैसाको नापतोलदेखि अरू केही पनि गराए देख्दिनँ। 25 लाख 24 लाख कति खर्च भयो त्यो फिर्ता गर्दै, त्यो दे, तेरो बाउ यस्तो तेरो आमा यस्तो, मेरो बाउआमाले दुःख गरेर दिएको यहाँ त्यहाँ भने। अनि इन्टरभ्यूमा गएर इन्टरभ्यू दिँदाखेरि के छ सबुत भन्दाखेरि मान्छे छन् मेरा, मलाई कुरा लाउने मान्छेहरू छन्, मलाई कुरा भनिरहन्छन् उनीहरूले, उनीहरूको कुरा सुनेर त्यही हो सबुत होइन। सो भाइको कुरा त्यस्तो, अनि रोइदियो त्यसमा, अब यसो आँसु झार्दै पछाडि त्यो मान्नु पर्यो हामीले। अनि अर्को भनेको एकदमै इम्पोर्टेन्ट सबुत भनेको एआईले निकालेका फोटोहरू। त्यो रश्मि बहिनीको साथीसँग एआईले होइन जेनेरेट गरिदिएर ओछ्यानमा सुतेको भिडियो फोटो भिडियो के के बनाइदिए पछाडि त्यो सर्कुलेट भए पछाडि मान्छे अन्धो अन्धो तरिकाले विश्वास गरियो त्यो कुरा। कुनै पनि विवाहमा सबै विवाह त चल्दैन नि, डिभोर्स धेरैको हुन्छ, त्यो नर्मल कुरा हो डिभोर्स हुने होइन। तर यहाँ जुन तरिकाले भाइलाई जुन त्यो ओजन दिएर ओहो सिम्प्याथेटिक भएको छौँ नि हामी, के चाहिँ कारण रहेछ? जुन तरिकाले बहिनीको चरित्र हत्या गरिएको छ, जुन तरिकाले बहिनीलाई युज गरेर होइन सोसल मिडियामा छरपष्ट रूपमा ल मेरो श्रीमती यही हो, तिमीहरूलाई जे लेख्न मन छ जे भन्न मन छ भन भनेर जुन तरिकाले सोसल मिडियामा बहिनीलाई प्रयोग गरेर उसको चरित्र हत्या गरिएको छ, त्यो हिसाबले त त्यो भाइलाई जुन बहिनीले डिभोर्स मागेर जति सम्पत्ति मागेको छ नि त्यो पनि काफी छैन, मानहानीको मुद्दा लाउनुपर्छ क्या त्यो भाइलाई। आफूले माया गरेको आफ्नो प्रियसी, आफूले चाहेको मसँग फिर्ता आऊ भनेर भनेको व्यक्तिलाई त्यसरी खुले आम अरू चिन्दै नचिनेका स्ट्रेन्जरहरूलाई बलात्कार गर्ने, सामूहिक बलात्कार, अनि त्यस पछाडि के अरे एसिड छेप्ने, नेपालमा ल्याएर त्यसको रूप रङ बिगार्ने, यस्ता खालका कमेन्टहरू लेख्न दिएर छरपष्ट रूपमा छोडिदिएर तँलाई पख म देखाउँछु भनेर बदला लिन खोज्नेको चाहिँ माया देखिनु पर्ने, माया बुझिदिनु पर्ने।
सफल हुनु छ भने आफ्नो इनर सर्कल हुन्छ नि, आफूलाई सपोर्ट गर्ने मान्छेहरूले घेर्नु होला है। यदि तपाईँलाई सपोर्ट नगर्ने आफ्नै नजिकको मान्छेले चाहिँ जहिले पनि फाइट गरिरहेको छ, जहिले पनि त्यो मान्छेलाई चाहिँ नि को प्रश्नको उत्तर फिडब्याक दिनु, ल यसमा यसरी सुधार गर्न सक्छु भन्ने आफ्नो ठाउँमा छ, तर जे कुरा पनि खण्डन गरिरहेको छ, झन् प्रश्नमाथि प्रश्न गरिरहेको छ भने उसैलाई मात्र कन्भिन्स गराउँदैमा सबै कुरा हुँदै गएको छ भने चाहिँ अगाडि बढ्नुबाट रोकिन्छ रे। यो कुरा याद गर्नुभएको छैन। हामी आफ्नो बारेमा यति नराम्रो सोचिरहेका हुन्छौँ सधैँ होइन, आफूले आफैलाई यस्तो धेरै फाइट गरिरहेका हुन्छ नि, प्रश्न गरिरहेका हुन्छौँ होइन। अर्को कोही मान्छे आएर चाहिँ तैँले यो गरिस्, त्यो गरिस्, त्यो गरिस् भनेर खसाल्ने, नराम्रो भन्ने होइन, अगाडि बढ्नुबाट रोक्ने मान्छे चाहिँ चाहिँदैन कि। यो मान्छे तपाईँको वरिपरि कस्तो खालको मान्छे राख्ने भन्ने चाहिँ तपाईँकै हातमा छ। यो चाहिँ याद गर्नुहोस् है। आफ्नो इनर सर्कलमा आफूलाई सपोर्ट गर्ने मान्छे राख्ने, बरु एउटा होस् दुईटा होस् होइन, धेरै पनि चाहिँदैन, तर जसले तपाईँलाई इन्करेज गरेर अगाडि बढाउँछ नि, गर्न सक्छस् भनेर आँट दिन्छ, प्रोत्साहन गर्छ, त्यस्तो मान्छेलाई राख्ने कि। हतोत्साहित गर्नेलाई त्यस्तोलाई स्थानै दिनु हुँदैन है, बुझ्नुभयो?
सोसल मिडियामा चाहिँ जुन भाइरल केसबाट चाहिँ हजुरहरूले के सिक्नुभयो सम्बन्धको बारेमा भन्ने कुरा चाहिँ हजुरहरूले सिक्नुभयो सिक्नु भएन, मलाई चाहिँ अलिकति ध्यान आकर्षण गराउन मन लाग्यो कि हजुरहरूले के सिक्नुपर्ने जरुरी छ भन्ने कुरा होइन।
कुनै पनि कुरा रिसले नगर्नुहोस् है, होइन, रिसले केही काम नगर्नुहोस्। आफ्नो रिसलाई आफ्नो कन्ट्रोलमा गर्न सक्नु नसक्नु नै आफ्नो कमजोरी हो हेर्नुहोस्। त्यही भएर यसले मलाई यस्तो गर्यो, यसलाई मैले यसरी बर्बाद पार्छु भन्ने गलत सोच लिएर गर्नुभयो भने राम्रै कुरा पनि बिग्रिन पुग्छ। एउटा त्यो सिक्नुपर्ने जरुरी छ। अर्को कुरा चाहिँ हजुरहरू कतिजना हुनुहुन्छ अब आफ्नो दुःख व्यथा सोसल मिडियामा आएर मैले भन्छु यो गर्छु भन्ने हुनुहुन्छ भने नभन्नुहोस् हेर्नुहोस्, आफूले नभन्नुहोस् है, किनभने सबैमा त्यो छवि हुँदैन कसरी भन्ने भन्ने कुरा। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई भन्नु मन छ भने कथा वाचन गर्नेहरू अहिले हुनुहुन्छ प्रशस्तै, राम्रो राम्रो कथाहरू भनिराख्नु भएको हुन्छ, सुन्न मन लाग्ने गराइराख्नु भएको हुन्छ। स्टोरी सुन्दाखेरि कस्तो काम नलाग्ने रहेछन् भने जस्तो देखिन्छ, देखे पनि, तर उहाँहरूको भन्ने प्रस्तुति चाहिँ राम्रो हुन्छ के हेर्नुहोस्। अनि भन्न सकिँदैन नराम्रो कुरा भनेपछि अनि उहाँहरूलाई चाहिँ कथा पठाउनुहोस्, उहाँहरूले भन्नुपर्ने शब्दहरू फिल्टर गरेर राम्रोसित हजुरहरूको तर्फबाट भनिदिनुहुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जसले हजुरलाई दुःख दिएछ भन्ने हुन्छ त्यसको नि मन फर्किन सक्छ कि कतै न कतै हजुरलाई त त्यसले मन नफर्काएर दुःख भयो नि त होइन, अनि त्यो मन फर्किन सक्छ। त्यही भएर चाहिँ सबैमा एउटै खुबी हुँदैन कि यो सोसियल मिडियामा सबभन्दा ठुलो कुरो भनेको रिस हो के हेर्नुहोस् होइन। रिसले केही कुरा बन्दैन अनि शङ्का पनि गर्न हुँदैन के होइन। मायाले हरेक कुरा बन्ने हो त, मिठो शब्द बोली वचन माया के हेर्नुहोस्। त्यो चाहिँ जहिले पनि यसो दिमागमा रिस आउने बित्तिकै मलाई सम्झिनुहोस्, दिदीले यसो भनेको थिएँ भन्नुहोस् होइन। हुन त कहिले कहिले पनि मेरो संयमता जान्छ, तर चाहिँ होइन, तर कोसिस चाहिँ गर्नुपर्छ कि है। भनेको मान्नुहोस्, फेरि गाली खाइन्छ नि, यस्तै त हो नि होइन। जो जो हुनुहुन्छ, जो चाहिँ दिमागमा राख्नुहोस्, मेरो साथी यहाँ साथी सर्कलमा हुनेलाई मात्रै होइन कि सबैलाई भनेको।
म चाहिँ यस्तो सोसियल मिडियामा आएर खासै अर्काको बारेमा बोल्ने मान्छे होइन। कति कुरा मन पर्थ्यो, कति कुरा मन पर्थेन। मन नपरेको कन्टेन्टलाई like I use to do के भन्छ अरे त्यो नट इन्ट्रेस्टेडवाला त्यो हुन्छ नि फिचर, अरू मन पर्यो भने हेर्थेँ, लाइक गर्थेँ, सकिन्थ्यो होइन। तर यो कन्टेन्ट चाहिँ मेरो फिडमा लास्टै धेरै आयो, तर मलाई अति नै चित्त बुझेको छैन कि होइन, योगेश भट्ट र रश्मि पनेरुको बारेमा कि होइन। अब योगेश भट्टले पहिला चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि दुवैजना भिक्टिम हो जस्तो लाग्थ्यो, हुन्छ नि, एउटाको मात्र कुरा सुनेर पनि हुँदैन भनेर भन्ने हुन्थ्यो। रश्मि पनेरु त्यस्तो बाहिर आएर खासै धेरै बोल्ने मान्छे हो जस्तो पनि मलाई लागेन, बोल्न सक्छिन् जस्तो पनि लागेन। तर मलाई यहाँसम्म चाहिँ के थाहा छ भने जुन त्यो सोसियल मिडिया प्रेसर, त्यसले गर्दाखेरि उसलाई जुन त्यो तनाव दिएको छ नि, त्यो चाहिँ अति नै भएको छ, हुन्छ नि। सायद उनी एन्जाइटी डिप्रेसनको शिकार भइसकेकी छन्। उनको बोलीमा पनि त्यो हुन्छ नि, जति बेला उनले बोलिरहेको थिइन् त्यो स्टम्बल गरेको त्यो गरेको आवाजहरू मजाले सुन्न सकिन्थ्यो। त्यहाँबाट थाहा हुन्छ कि उनी कुन लेभल अफ डिप्रेसनबाट गुज्रिरहेको छिन्। उनलाई होमलेस गराइयो, उनलाई चाहिँ हुन्छ नि खाना बस्न नसक्ने सिचुएसनमा पुऱ्याइयो। अनि यहाँ आएर चाहिँ योगेश भट्टले चाहिँ के अरे ए यो प्रुफ छ त्यो प्रुफ छ भन्दै चाहिँ हुन्छ नि सबै एआई जेनेरेटेड एडिटेड होइन। अनि कुनै चाहिँ त्यो रश्मि पनेरु जस्तै देखिने अर्को एउटा क्रिएटरको जुन त्यो प्रोफाइलबाट हुन्छ नि एउटा स्क्रिनसट लिएर त्यो हालेको छ, घरि के गरेको छ, एउटा लाइक लिटरली एउटा प्रुफ पनि छैन क्या त्यो मान्छेसँग। आएर बोल्न चाहिँ ए पटर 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 हुन्छ नि, मलाई सपोर्ट गर्नुहोस् हुँदा हुँदा होइन बुढीबाट पैसा पाउन्न भन्ने भएपछि चाहिँ अहिले आफ्नो टिकटक पेजमा एउटा क्युआर कोड हालेको छ जहाँबाट चाहिँ पैसा पाउँछु भनेर बसेको छ। अनि त्यो भनेको मास मिडिया म्यानिपुलेसन भन्छ त्यसलाई होइन। अनि जुन त्यो केटीले डिभोर्स गर्ने बेलामा हुन्छ नि, उसले पहिले भनेको थियो डिभोर्स गरिदिन्छु तेरो पैसा पनि फिर्ता गरिदिन्छु भन्दाखेरि ए त्यति बेला चाहिँ नाना थरी गर्यो होइन, सोसियल मिडियामा आएर एउटा भनेछ अनि मैले माया गर्छु भनेको छ। त्यसलाई माया भनिन्न ब्रो, त्यसलाई चाहिँ अत्याचार भन्छन्। डिपोर्ट गराउँछु रे केटीलाई, यस्तो गराउँछु रे, के गराउन सक्छौ, के गर्छु भनेको, के दिमाग चाहिँ ठिक ठाउँमा छैन हजुरको? यो गर्छु रे त्यो गर्छु रे हुन्छ नि, बिचरा त्यो एउटा केटीलाई कतिसम्म चाहिँ तनाव दिएको भनेको होइन। ऊ बसिरहेको अपार्टमेन्टबाट निकालेर पुगेन, त्यो मान्छेले त्यो केटीलाई मारेरै छोड्छु भनेर लागि परेको थियो कि अरू केही होइन, मारेरै छोड्छु जसरी पनि यसलाई म बाँच्नै दिन्न भनेर छोडेको थियो। आज सायद रश्मि पनेरुले आफ्नो जिन्दगी खेर फालेको भए नि होइन, यही मान्छेहरू चाहिँ आएर के भन्थे भन्दाखेरि ए यो केटाले यस्तो गर्यो, यो केटाले तनाव दियो हुन्छ नि। तिमीहरू नै हौ, समाज नै हो जसले चाहिँ हुन्छ नि हामी फिमेल्सहरूलाई राम्ररी बाँच्न पनि दिँदैन के होइन। बिचरा एउटा केटी जो नाबालिग उमेरमै हुँदाखेरि हुन्छ नि ए केटाले भगाएर लिएर गयो र ठिकै छ, प्रेम विवाह थियो, आफ्नो मर्जीमा गर्यो हुन्छ नि, मन मिलेन डिभोर्स लिऊँ भनेर राम्रै हिसाबले भनेको रहेछ। होइन, त्यो पनि हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन। Oh my god bro, what do you want? तिमी चाहिँ गर्न खोजेको चाहिँ के? पैसा कलेक्ट गर्न खोजेको? मान्छेलाई म म्यानिपुलेट गर्छु अनि त्यसपछि यिनीहरूले मैले जे भने नि मान्छन्, अनि त्यसपछि मानिसकेपछि चाहिँ म यसरी चाहिँ त्यो गर्छु, पैसा कलेक्ट गर्छु भन्ने हुन्छ।
मलाई त त्यहाँनिर अन्याय भएको त म त देखिसहन्न। मलाई त आफ्नो राय व्यक्त गर्छु। मैले यो भिडियो कसैको लागि होइन, स्पेसली मैले आफ्नै राय व्यक्त गरेँ, सुन्नु होला है त भनेर बनाउने दिदीबहिनीहरूको लागि बनाएँ है यो भिडियो। दिदीहरूको राय कस्तो ठाउँ मात्रै व्यक्त हुन्छ भने, आवाज कस्तो ठाउँ मात्रै उठ्छ भने दिदीहरूको ढिस्कानाको बुढो फल्लासँग लायो, फल्लाको स्वास्नी ढिस्कानासँग लायो, अनि त्यसपछि ए त्यसले त अर्काको बुढी लिएर हिँड्यो, अनि अर्काको बुढीसँग लाउन मिल्छ हो। यस्तै यस्तै कुरामा बाहेक अरू कुनै पनि कुरामा दिदीबहिनीहरूको आवाज उठ्दैन। दिदीबहिनीको आवाज ठ्याक्कै अरू बेला सेलाएर दुलोभित्र पर्नुहुन्छ, ठ्याक्कै यस्तै यस्तै कन्ट्रोभर्सी जस्तो ए कसको बुढा कसँग लायो, कोसँग के लुटायो, पैसा लुटायो, केही लुटाएको मात्रै कन्टेन्ट आयो भने, अब रोइलो आयो भने चाहिँ दिदीबहिनीहरूले आफ्नो राय कसरी व्यक्त गर्नुहुन्छ भन्ने साँच चाहिँ बोल्नुपर्ने ठाउँ कहिले होइन फेरि बोल्ने। ओहो यो इनिसा बहिनीको लागि एउटा भिडियो बनाइदिएको भए पनि हुन्थ्यो, छैन। बिहान जुरुक उठ्यो तुरुक मुत्यो त्यही कन्टेन्ट, बेलुका ढल्किने बेलामा पनि त्यही कन्टेन्ट। ए राम, म फुर्सदिलो भन्थेँ, मभन्दा 3 गुणा बढी फुर्सदिलो यो दिदीबहिनीहरू। ल जय होस् है, ल जय होस्, मेरो भयो होस् नभएन होस्, बात गर्दै हो।